लिन्छ कि सुमन थापाले लिन्छ? मेरो त भित्रभित्र क्यान्सर भइसकेको छ, बाँकी क्यान्सर हुने सम्भावना भइसकेको छ। 15 महिनासम्म के हेरेर बसेको थियो त? के हेरेर बसेको थियो 15 महिनासम्म? एउटा पार्टीको आडमा बसेर चाहिँ मलाई यो अवस्था, अपाङ्ग अवस्था बनाइदिएको छ। मैले के गरेर खाने?
ए सुमन थापाजी, ए वडाज्यू, वडाज्यू, तपाईँ काठमाडौँ आउनुहोस्, बिरामीले भनेको ठाउँमा लगेर उपचार गराइदिनुहोस्।
यो अवस्था बनाइदिएको छ, मैले के
ल काठमाडौँ आउनुहोस्, बिरामीले भनेको ठाउँमा लगेर उपचार गराइदिनुहोस्। ल यति मान्नुहोस्, ल यति मान्नुहोस्। होइन, बिरामीले भनेको ठाउँमा मसँग डकुमेन्ट सबै छ अरे, डकुमेन्ट सबै छ अरे।
अलरेडी डकुमेन्ट छ मसँग, यही लिएर आएको छु। अलरेडी मसँग अलरेडी डकुमेन्ट छ यहाँ। अलरेडी मसँग डकुमेन्ट छ। त्यस्तो दायाँ बायाँ कुराले हुँदैन, दायाँ बायाँ कुराले हुँदैन।
सुमनजी।
मेरो जिन्दगीको सवाल छ। कसैलाई पार्टीको इज्जत छ चाहिन्छ भनेदेखि मेरो त जिन्दगीको सवाल छ। मेरो नाबालिगको छोरीको स्कुल बिग्रिरहेछ, पढाइ बिग्रिरहेछ।
होइन, कानुन ऐन र संविधानको कुरा नगरौँ। पीडितलाई न्याय दिने कुरामा पीडितलाई न्याय दिनु पर्यो, उपचार गर्नु पर्यो। तपाईँले सहमति गर्नु भएको छ, म उपचार गर्छु भनेर तपाईँले सहमति गर्नु भएको छ, सहमति अनुसार उपचार गरिदिनु भनेको हस्पिटल लगेर उपचार गरिदिनुहोस्।
5 लाख रुपियाँमा मिल भनेर मलाई दबाब दिइसकेपछि म 5 लाख रुपियाँको मेरो जिन्दगी होइन नि त। मेरो 5 लाख रुपियाँको जिन्दगी होइन। सबैसँग पैसामा किने जस्तो सजिलो हुँदैन। मलाई उपचार चाहिन्छ। मेरो पहिला जस्तो थिएँ म त्यस्तै मेरो जिन्दगी चाहिन्छ। मलाई यो अवस्था, अपाङ्ग अवस्था बनाइदिएर अहिले उहाँ खुला हिँड्ने, अहिले उही मात्रै ठुलो कुरा गर्ने।
तपाईँ काठमाडौँ आउनुहोस् त।
कसको पावरले चलिरह ऋषिजी यो मान्छे?
यो मान्छे
पऱ्यो जसरी तपाईँले
नेपाली काङ्ग्रेस।
यो त अति नै भयो क्या।
हो, आज गरौँ, भएन भने त्यसपछि
पूर्वपट्टि मैले सबै सांसद जो जो अहिले उठ्नु भएको छ सबैलाई मैले कुरा पुर्याइरहेको छु। मसँग अलरेडी मेसेजहरू पनि छ।
नत्र उहाँ जान सक्नुहुन्न भने फिल्डबाटै रिपोर्ट बनाइदिने हुन्छ नि तपाईँले।
यी मान्छे यहीँ बोलाउँछु मान्छे।
फिल्डबाटै बनाइदिनु हुन्छ नि तपाईँले।
यहाँ प्राइमको स्पेसल रिपोर्ट गराइदिनु।
यहाँ भयो हामी पनि हुन्छ, सबैतिरबाट कभर हुन्छ। बोलाउनु दाइ, ल बोलाउनु।
अनि उहाँले गर्ने भने त्यही नै हो
यदि भएन भने हामीले
गर्ने त्यति नै हो है। त्यति गर्नुभयो भने ठुलो कुरा हो।
जिन्दगीको सवाल छ मान्छेको, उहाँ बच्चाको स्कुल बिग्रेको छ।
हेर्नु त, एउटा राज्यको नागरिक यो पाराले आएर माइती घरमा बस्नुपर्छ भने हेर्नु त।